दाइ, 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 चुप लाग्नुहोस् है। कसैले गर्दैन। दाइ, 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 चुप लाग्नुहोस्। दाइ, गरेको छैन। दाइ,
कैदी
सर,
कैदी बन्दी
त्यो जेलभित्र मै पनि मलाई झुटो केसमा फसाएर 12 महिना जेल बसेर आएको मान्छे मै हो। बुझ्नुभयो नि तपाईँहरूले? नगरेको कसुर पनि प्रमाणित गरेर मलाई 6 महिना प्रभुपुच्छेमा हालेर मलाई जेल पठाएको पुलिसले, बुझ्नुभयो?
किन पठायो पुलिसले जेल तपाईँलाई?
मैले ब्याङ्की कसुरको नठगेको पनि ठग्यो भनेर मलाई चाहिँ 12 वर्ष 12 महिना जेल हाल्यो र सबुत पुगेन छोड्यो।
तपाईँले के
किन मलाई 12 महिना राख्यो त? रवि दाइले पनि त्यस्तो भयो, नगरेको कसुर र गरेको कसुर चाहिँ अरूले गर्ने, नगरेको कसुर चाहिँ रवि दाइले उस गर्ने।
क्षतिपूर्ति गर्नुपर्छ नि।
भनेपछि न्यायालयले दुःख दिन्छ मान्छेलाई भन्नु
न्यायालयले दुःख दिन्छ, अन्ध कानुन हुन्छ। तपाईँले देख्नुभयो होला कोर्टको अगाडि त्यो कालो पट्टी बाँध्ने हुन्छ नि, त्यो हो न्याय, न्यायनु कानुन हुन्छ। र हाम्रो जेन्जीले रगत पसिना खुन बगाएर यो जुन हामीले मागहरू मागेको छौँ त्यो चाहिँ पुरा हुनु पर्यो र हाम्रो दाइले त्यो रवि दाइले चाहिँ हाम्रो माग पुरा गर्नु पर्यो। अब रवि दाईमाथि हामीले आश राखेको छौँ, अरू जस्तो दुई कौडी नेता होइन। रवि दाइले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, बुझ्नुभयो?
रवि लामिछानेले जेन्जीका के मागहरू पुरा गर्नु पर्यो भन्नुहोस्?
ल भन्नुहोस्, हजुर भन्नुहोस्। रवि दाइले हाम्रो जेन्जीको माग के छ भने हामीलाई विदेश जान नपाइकन यही नेपालमै हाम्रो केही रोजगारी हुनु पर्यो र हामीले उचित शिक्षा पाउन पर्यो। जस्तै अब
त्यो त सरकारले गर्ने काम हो नि। रवि दाई त अहिले सरकारमा हुनुहुन्न।
अन्त रवि लामिछाने भर्खरै निस्केर हो कि क्या हो? तपाईँले काम नदेख्नु भएको खास के हो?
रवि दाई भर्खरै जेलभित्रै बस्दा पनि उहाँहरूले धेरै काम गर्नुभएको छ, हामीले देखेका छौँ।
जेलभित्र त कैदी भएर बाहेक बस्नु बाहेक अरू के काम?
कैदी नभन्नुहोस्, कैदी नभन्नुहोस्, उहाँ कैदी होइन, कैदी होइन।
त्यो कैदी भएको मान्छे हो नि,
कैदी भनेको तपाईँ पूर्व पक्ष बसेकोलाई कैदी भनिन्छ, बुझ्नुभयो नि?
कानुनले त कैदी बनायो नि त उहाँलाई।
कैदी भनेको उस त्यो कैदी भनेको त्यो फैसला पछि कैदी होइन, उहाँ बन्दी हो, बन्दी।
फैसला पछि भन्नुभयो होला तर उहाँ कैदी भनेको कैद गरिएको, कैद गरिएको।
कैदी चाहिँ तपाईँले 12 वर्ष जेल तोक्यो भने त्यसलाई कैदी भनिन्छ, बुझ्नुभयो?
बन्दी भन्न मिल्छ, कैदी भन्न मिलेन।
कैदी भन्न मिल्दैन। रवि दाइले जसले कैदी भन्छ नि त्यसलाई नराम्रो हुन्छ।
होइन, बन्दी भन्न मिल्छ, कैदी होइन।
सुन्नुहोस्, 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 कैदी भन्न मिल्दैन दाइ।
कैदी भन्न मिलेन।
अब यता सुन्नु, एकछिन, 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 एकछिन,
होइन, नेपाली कविताले बिग्रिन्छ त्यति हो।
अब जेनजी बोल्छ,
एकछिन चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस् है, चुप लाग्नुहोस्।
जेनजी बोल्छ हामीले।
कतिको हामी म।
एक छत्त भएर एक मत भएर देशलाई उँभो लाउनुपर्छ। हामी नेपाल छोडेर अन्त रोजगारी गर्न जान नपरोस्। यी चाहिँ 35 वर्षसम्म यी लुटेकालाई, शासक गरेकालाई त्यो चाहिँ धन सम्पत्ति ल्याएर यी चाहिँ हाम्रा युवक, यी हाम्रा युवकहरूलाई तिनीहरूको ल्याएर चाहिँ हामीलाई यी युवकहरूको रोजगारी दिनुपर्छ।
कटघरामा उभ्याउनु पर्छ भन्नु।
युवकहरूलाई चाहिँ त्यो 35 डिग्री टेक्न दिनु हुँदैन। अलिकति 10 वर्ष ढिलो भयो, तर यस्तो मान्छे निस्केको अलिकति 10 वर्ष अघि निस्के, अब अलिकति यिनीहरू खुम्चिन्थे। अब अहिले त मर्ने बेला पनि भयो। उही के भने बैतरणी गरेपछि यसको परान जान्छ भन्छ नि, त्यस्तै पारा भयो। अलिकति ढिलो भयो। 17,000 मार्नेलाई चाहिँ खुल्ला हिँडेको छ, 77जना मार्ने चाहिँ धम्की पिटिरहेछ। केही एउटा कालो अक्षर नहुनेलाई चाहिँ जेलमा हालेको छ। त्यो शक्ति बराबर हो क्या बाबु? तिम्रो बल छ नि, तिमी पत्रकार हो, तिम्रो बल छ, तिमीले मलाई निचर्न सक्छौ। म बुढो छु नि त, के कसो भन्नुहोस् है। तर तिमीलाई निचर्ने पनि अर्को हुन्छ, के कसो भन न। अब अरू के छ भने अब चाहिँ यिनीहरूले चाहिँ यी भ्रष्टाचार, यी कायमी काथर, यिनीहरू चाहिँ नि यी काथरहरू, हरामीहरू, यी अपराधीहरूलाई चाहिँ सबै तपाईँ हामी भएर चाहिँ छोड्न हुँदैन। अनि पत्रकारले पनि यस्तो यस्तो होइन, सिधा देखेको कुरा भनिदिने, होलाई हो, होइनलाई होइन।
त्यसो भए रवि लामिछानेलाई सर्वोच्च के अरे अदालतले त 3 करोड धरौटीमा त छुट्यो नि त, यो त हो नि, के भन्नुहुन्छ?
3 करोड धरतीमा त छुट्यो हो कि?
हो,
अब तपाईँलाई एउटा पुलिसले पक्रियो नि, तपाईँलाई अलिकति नलिएर कागज नगरी छोड्दैन, त्यस्तै हो। त्यो गरेर बुझ्नु न,
मैले नचोरी पुलिसले समात्दै समात्दैन, कि चोर्नु पर्यो कि फटाइ गर्नु
कस्ता कुरा गर्नु। तपाईँलाई मैले भने नि अहिले यहाँ पुलिस बसिरहेछ, यो केटाले मलाई यसो गर्यो, यसलाई चाहिँ म 1 लाख रुपियाँ दिन्छु, 1 महिना थुन भनेपछि मैले थुनेँ भने के गर्नुहुन्छ तपाईँले?
हो। नेपालको प्रशासन त्यस्तो खतम छ।
सुन्नु न यहाँ फेरि तपाईँले त्यसो त्यही त खतम भएर चाहिँ यिनीहरूलाई अहिले मैले त्यो डिएसपीलाई भनिवरी आएको।
त्यसो भए।
अहिले भने त्यो चाहिँ कारण हटोस्। तपाईँहरूदेखि तपाईँहरूको सुरक्षा भ्रष्टाचारको होइन, हाम्रो जनताको, तर चाहिँ मातृभूमिको। तर के छ भने तपाईँको गएर त्यहाँ चाहिँ भाँडा माझ्ने, तपाईँको बुट मल्ने नेताको होइन।
जनताको सेवा गर्ने भन्यो भने
रवि लामिछाने गृहमन्त्री भएको थियो नि त, त्यो बेला सबै मुद्दाहरू त हटाउनु पर्थ्यो नि।
टाइम भएन नि त उसले त। अब गृहमन्त्री हुँदा 25वटा फाइल त खोलेको हो त, खोलेन त हो। उसलाई टाइम दिएनन्, च्याप्प बनाइहाल्यो। उसले चितवन गएर यस्तो खोल्छु यसो गर्छु, जनतालाई 3 करोडलाई भन्छु भनेकै त थियो नि। तर उसलाई चाहिँ नि रातारात पक्रेपछि के गर्नु त? अघि नै मैले भन्न, अब तपाईँको बल छ, बल भएपछि च्यापे पारिहाल्यो। अब त्यही हो
कहाँ बल भएर च्याप्पो पार्न पाइन्छ त, कानुन छ। हे फेरि
त, उनीहरूको त कानुन त हो त नि। त्यो कुरा बुझ्नुभयो कुरा?
यता सुन्नुहोस्, सबैजनालाई नमस्कार।
धम्की दिएको छ, धम्की दिएको छैन क्या?
पत्रकारमाथि कसले के गर्नु?
फर्काएको होइन यार, तपाईँहरू शान्त हुनु न, मेरो कुरा मान्नु न।
प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्। होइन होइन,
तपाईँ हामी पनि एउटै हो, होइन?
हो, प्रश्न सोध्नुहोस्। होइन सर, सर प्लिज सर भन्नुहोस्।
ल हामी सोध्दैनौँ है,
होइन होइन नाइ, सोध्नुहोस् सोध्नुहोस् तपाईँहरूलाई। सर प्लिज है, प्लिज है।
अलिकति समेत भएर बोलिदिनुहोस् भनेको
ल यसो
आफैमा कैदी बन्दी छ।
केही भएको छैन क्या, रिसाउनु हुँदैन।
अनि
रिसाउन हुँदैन।
त्यो त दुई तिहाई सरकारले जुन आफ्नो शक्ति प्रदान गरेको हो, दुई तिहाई सरकारले शक्ति प्रदान गरेर यो काम भएको हो।
सुन्नु, हामीले प्रश्न सोध्न पाइन्छ, उत्तर तपाईँहरूले दिने हो, त्यति कुरा हो।
होइन होइन, बोल्न पाइन्छ, पाइन्छ।
होइन, तपाईँ पत्रकार मित्रहरूलाई म
मिडिया भनेको सहीलाई सही, गलतलाई गलत देखाउने मिडिया हो। हो हो, सबैजना चुप लाग्नुहोस् एकछिन। हेलो, चुप लाग्नुहोस्।
तपाईँले समर्थन गरेको मान्छेलाई कैदी बन्दी भन्दा दुःख लाग्यो होइन?
हजुर
त्यति बोलेर के चाहिँ हुन्छ त?
के भन्छ भने मुद्दाको पूर्व पक्षको लागि थुनामा गएको व्यक्तिलाई कैदी बन्दी नै भन्छ क्या।
हजुर, कैदी बन्दी, ओके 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 ओके, हामी त्यसलाई स्वीकार।
होइन,
एकदम एकदम सुन्नुहोस्,
कैदी बन्दी भन्ने शब्द नै हटाउने हो नि हामीले।
तपाईँको यस्तो पूर्व पक्षलाई चाहिँ बन्दी कैदी भनिन्छ होइन?
अनि कैदी बन्दी क्या, कैदी बन्दी भन्छ।
एकदम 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 भन्नुहोस्। ल एकताल सबैजना चुप लाग्नुहोस्, सबैजना चुप लाग्नुहोस् है, सबैजना चुप लाग्नुहोस् है।
जेनजी भाइको कुरा सुन्नुहोस् है सबैजना।
ल कतिको छोरा गुमाएको छौँ, मेरो ठुलमम्मीको एकछिन,
ल
अपशब्द व्यवहार गर्नु भएन,
एक त यस्तो यस्तो
थाहा छैन त्यत्तिकै भन्छु नि।
होचिएर नबोलिदिनुहोस्।
एकताल जे
बोले कैदी बन्दी भन्छ
तपाईँहरूले पनि एउटा होचिएर
छोडिदिनु न यार, यो कुरा यहीँ छोडिदिनु न।
होइन, उहाँ त कैदी हो नि, होइन? हिजो चाहिँ के अरे केपी ओली कैदी भएर आएको होइन,
बन्दी त बन्दी हो नि त। अनि
बन्दी
केपी ओली कैदी भएर आएको होइन।
हामीले कैदी बन्दी भनेका छौँ नि त।
एकदम एकदम दाइ, एकदम तपाईँले भन्नु,
तपाईँले कुरा बुझ्नु भएन क्या।
हिजो प्रत्येक नेता आफ्नो चाहिँ के अरे जेल जीवन काटेर प्रधानमन्त्री भएको
एकदम एकदम
हामीले कैदी बन्दी भनेको छौँ क्या।
छ, कुनै पनि चोखा छैनन्।
बन्दी भनेको बन्द कोठाभित्र,
बन्द। हजुर,
तर कैदी बन्दी भनेर चाहिँ के अरे एउटा उल्लङ्घन नगरौँ।
नयाँ दल र पुरानो दलमा के फरक भेट्यो त भन्नु त? के धम्की दिने पत्रकारलाई के
एकैछिन एकैछिन,
ल चुप लाएर बसिदिनुहोस्
फरक आयो?
पत्रकारलाई धम्की दिए होइन हामीले, होइन, सरी सरी, हामीले त्यस्तो धम्की दिन खोजे होइन।
भर्खर आएको छ धम्की।
कैदी भनेको कैद गरिएको व्यक्ति क्या।
एकछिन
सामान्य भाषामा
एकछिन,
अब त्यस्तै आयो, ऊ पनि जान्ची, ऊ पनि जान्ची।
नबोलिदिनुहोस् न, एकछिन चुप लाएर बसिदिनुहोस्।
यो कुरालाई
साथीहरू हात जोड्छु।
सुन्नुहोस्,
हामीसँग रेकर्ड छ, चिन्ता नगर्नुहोस्।
एकदम सर,
के सोध्यो भन्ने पनि रेकर्ड छ।
जस्तो सामाजिक सञ्जालमा सुन्नुहोस् है, सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेलाई ट्याग लगाइएको छ भन्न खोजेको पत्रकारहरूले,
एकदम हजुर, एकदम हजुर।
त्यही भने
कैदी भन्न खोजेको त होइन नि।
किन ट्याग लाग्यो त यति जान्न चाहन्छौँ हामी।
हो, त्यो तपाईँहरूले भन्ने हो नि त।
यो ट्याग किन लगायो हामी त्यो सोध्न चाहन्छौँ।
अनि धम्की दिने होइन नि त त्यो भन्दाखेरि।
धम्की दिने होइन। ल भन्नुहोस्, तपाईँले जस्तै ट्याग लाउने भन्नुभयो, किन चाहिँ लाग्यो त ट्याग रवि लामिछानेलाई?
हो त किन लाग्यो त यो सामाजिक सञ्जालमा किन लाग्यो, कसले लगायो?
कसले लगायो त?
मिडियाले जति रासोपालाई कसैले सपोर्ट गरिरहेको छैन, यति कुरा याद राख्नु।
माया गरेको छ है मिडियाले चाहिँ।
त्यो हर्क स्याङदाङ जस्तो स्ट्याटस लेखेर टिकटक चलाउँदै बसेर हुँदैन, ग्राउन्डमा उत्रिन पर्यो नि काम गर्नलाई त, हो कि होइन? त्यो हर्क स्याङदाङ जस्तो टिकटकमा पोस्ट गर्यो, फेसबुकमा पोस्ट गर्यो, यो गर्यो ऊ गर्यो, त्यो होइन नि त। त्यो गरे जस्तो सजिलो हुन्छ? लाइभ देखाउन सक्नु पर्यो नि त काम गरेर, हो कि होइन दाइ?
तपाईँलाई विश्वास लाग्छ कि जेनजीको माग रासोपाले पुरा गर्न सक्ला?
या सक्छ, राख्छ, गर्न सक्छ, स्वतन्त्र पार्टीले गर्छ, किनकि हाम्रो माग त्यही हो, स्वतन्त्र पार्टीले गर्नुपर्छ, हो कि होइन?
रवि लामिछाने सक्नुहुन्छ?
बालेन शाहसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन?
हो। बालेनसँग मेरो सरकार भएन,
होइन, सहकार्य, पार्टीको सहकार्य हुन्छ कि हुँदैन?
हुँदैन। को हो त्यो बालेन?
काठमाडौँ महानगरपालिकाको
बालेनलाई चिन्नुहुन्न तपाईँले?
बालेनलाई चिन्छु मैले, किन? जस्तै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाए, के बनाएर त्यसलाई मलाई थाहा छैन, के बनायो त्यो?
सुशीला कार्की चिन्नुहुन्न?
चिन्दिनँ म, को हो त्यो?
देशको प्रधानमन्त्री
देशको प्रधानमन्त्री हो। ल, देशको प्रधानमन्त्री होइन। जस्तै सुशीलालाई देशको प्रधानमन्त्रीले बनायो, कति माग पुरा गर्यो सुशीला कार्कीले? हाम्रो माग पुरा गर्न सक्यो? मुन्टो फर्काएर भाग्यो कि भागेन सुशीला कार्की?
निसेको त सुशीला कार्कीको सरकारमा है, त्यो किन बिर्सिनु भयो?
मैले बिर्सेँ।
तपाईँहरूले राम्रो मिलाएर
ए हजुर, मेरो यता सुन्नुहोस्, यता यता दाइ सुन्नुहोस्।
बिर्सिनु के औषधि खान बिर्सिनु हो कि के हो?
बालेन शाहलाई हामी जस्तै भोट हुँदाखेरि रङ्गशालामा गएर हामी रातभरि बालेन शाहको समर्थनमा बसेको थियौँ हामी युवाहरू।
जस्तै हामीले अपेक्षा राख्यौँ, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, हामी तपाईँसँग केही अपेक्षा राखेर गर्छौँ नि त। अब तपाईँले त्यो पुरा गर्नुभयो कि भएन? बालेनको म डाई हार्ड फ्यान थिएँ पहिला, बालेनले हाम्रो माग पुरा गरेनन्। बालेन शाहले नि जेन्जीको लागि, हामी बालेन शाहको लागि भनेर त्यत्रो दुःख गऱ्यौँ। बालेन शाह आयो, ग्राउन्डमा आयो, हाम्रो त्यत्रो रगत पसिना बग्दाखेरि बालेन शाहले गोली रोक्यो।
जेन्जीलाई सम्बोधन गरेन बालेनले।
जेमिनीले किन गोली रोक्यो? त्यसले गोली
जेनजी आन्दोलनपछि त उहाँले फोन स्विच अफ गरेर बस्नुभयो त।
फोन स्विच अफ गरेर बस्नुभयो त।
तर रवि लामिछाने चाहिँ उहाँलाई पनि एक ठाउँमा ल्याउने विचारमा हुनुहुन्छ।
अनि
फेरि
अब रवि दाईले केही गर्नुहुन्छ, हाम्रो त आशै त हो नि, होइन?
तपाईँले नरुचाएका रवि लामिछाने बालेन शाहलाई पनि रवि लामिछानेले एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ नि।
होइन, बालेनलाई नरुचाएको होइन, रुचाएको हो। र बालेनले हाम्रो माग पुरा गर्न सकेनन्, हो कि होइन? हो कि होइन? दुःख त्यतिमा हो। कतिको छोरा मरेको छ, कतिको छोरी मरेको छ, मेरै ठुलमम्मीको बाबाको यति गोडा काट्दैछन्, अनि त्यो कहाँ लगेर मारेछन् र यता
त्यसो भए गो ब्याक रवि भनेको आज तपाईँले परिणाम थाहा पाउनुभयो।
त्यस्तो होइन।
जेन्जीले गो ब्याक रवि भनेको थिए है, आज फेरि रवि चाहियो नि त जेन्जीलाई
हजुर, रवि चाहियो। खोइ जेन्जीले गो ब्याक रवि भनेको थियो, कसले भन्यो?
भनेको थिए,
केही जेनजीले भनेका
कसले भनेको थियो?
जेन्जीले भने नि,
केही जेन्जीले भनेको थिए,
जेनजी पनि त यहाँ विभिन्न प्रकारका छन् नि।
जेन्जी सुन्नुहोस्,
केही भनेको थियो कि तपाईँले भन्नु भएन होला,
आज नहिँड्नेवाला जेनजी पनि
हजुर हजुर, यस्तो हो दाइ, सुन्नुहोस्,
अन्य जेन्जीले भन्नुभएको थियो के
जेन्जीले उहाँ पोस्टर टास्टर हिँडे,
होइन, बोलाइदिनुहोस् न एकजनालाई।
पोस्टर पनि टाँस्छ
जेन्जीमा पनि कति खराब मान्छेहरू त छन् नि त, जेन्जीमा नि खराब मान्छेहरू त छन् नि, छ कि छैन?
तपाईँको पालामा बोल्नु भयो नि सर, होइन?
छन् नि।
भनेको। अब तपाईँलाई अब रवि चाहियो, यति हो
होइन भन्ने हो त नि।
रवि चाहियो हामीले, रवि जेन्जीलाई रवि चाहियो।
जेन्जीलाई।
हामीले जुन माग गरेका छौँ त्यो पुरा हुन पर्यो, हो कि होइन?
पार्टी कार्यालयमा रवि लामिछानेको स्वागतमा आज कतिजना मान्छे आउनु भएको थियो, कति सङ्ख्यामा थियो? किनभने मान्छेले एआईले बनाएको भन्छन्, फेरि यो भनिदिनुहोस् ठ्याक्क
न एआईले बना होइन, हामी छौँ
कति थियो होला, लाखौँ थियो, हजारौँ थियो, कति?
लाखौँ भन्दा हामीले देख्न सक्दैनौँ कति थियो, गन्ती गर्न सक्दैनौँ। हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you so much.
हातमा सबै बल, उनीहरूकै हातमा पावर, उनीहरूकै हातमा प्रहरी, उनीहरूकै हातमा न्यायाधीश। अब न्यायाधीशले एक वर्ष गऱ्यो, के प्रमाण निकाल्यो त? तपाईँले सुन्नुभयो?
हिजो रवि लामिछाने गृहमन्त्री हुँदा
तपाईँले सुन्नुभयो? भन्नु न, सुन्नुभयो? यति
मैले सुनेको छु, अदालतले त्यही भनेको छ, 3 करोड।
मेरो कुरा सुन्नु न त तपाईँ।
ए
कति कति खाएछ त उहाँ बस्दाखेरि, कति चाहिँ गएछ भनेर सुन्नुभयो त? अनि अर्को कुरा के छ भने
तपाईँ कुरा सुन्नु हुँदो रहेछ। रवि लामिछानेले पनि अघि भर्खर भन्नुभयो म मुद्दा लड्दैछु, मलाई अन्तिम फैसला आएको छैन, अदालतले के गर्छ
सुन्नु न, ए अघि नै मैले हजुरलाई के भने त, तपाईँ छोरो भयो नि हजुर, मैले भने नि होइन, तपाईँलाई मैले 1 लाख दिन्छु, एक महिना थुन भन्यो भने थुन दिन्छु अहिले, बुझ्नुभयो?
होइन, त्यस्तो छ र
पैसामा बिक्ने यो यहाँ न्यायाधीश, उकिल, पुलिस सबै पैसामा हो,
पैसामा भएन,
भनेपछि नेपालको न्यायालय सबै भ्रष्ट
बुझ्नुभयो? अनि
अनि अब रासपाको
छ।
भ्रष्ट यो सबै सुध्रिनुपर्छ, सबै फेर्नुपर्छ। तपाईँले एउटा मेरो कुरा सुन्नु न, राम्रोमा
कसरी फेर्ने त? ल भन्नु ठ्याक्कै। रवि लामिछाने आउँदा बित्तिकै स्वाट्टै फेरिने हो त?
रवि लामिछाने होइन, तपाईँ हामी सबै मिल्नुपर्छ। के के एउटाले मात्रै हुन्छ त?
हो, त्यसो भए तपाईँहरू त्यो अहिले
घन्टीमा भोट हाल्नुपर्छ।
तपाईँको घर कहाँ हो?
हर्क साम्पाङ अनि त्यस पछाडि अरूहरूसँग मिल्नु पर्यो नि त।
मेरो कुरा सुन्नु न, हर्का साम्पाङ तपाईँ आफ्नो कुरा गर्नु न। तपाईँको घर कहाँ हो? तपाईँले सुधार्नु पर्यो त्यो जिल्ला। मेरो जिल्ला मैले सुधार्नु पर्यो, उहाँको जिल्ला उहाँले सुधार्नु पर्यो, उहाँको जिल्ला उहाँले सुधार्नु पर्यो। त्यसरी सुध्रिनु क्या? एउटाको भरोसा गरेर हुन्छ त? बाउले कमाइदिएर तपाईँलाई पुग्छ, तपाईँ जानु पर्दैन भने त्यो। अब चाहिँ नि, अब तपाईँलाई
अब हर्क साम्पाङले रवि लामिछानेको स्रोत खोजिरहेछ, तपाईँहरू अब धरौटी कहाँबाट आयो भनेर सोधिरहेछ।
धरौटी दिने स्रोत कहाँदेखि आयो रे?
3 करोड पैसा कहाँबाट आयो रे रवि लामिछानेजीसँग?
हजुर
हर्क साम्पाङले क्या नयाँ मान्छेले,
उसले त भन्छ,
ए टिकटक चलाउँदै बस्या जस्तो होइन नि त, टिकटक चलाउँदै घरभित्र बसेर कुरा गरे जस्तो होइन।
उसले अगाडि आएर भन्न सकेको छैन नि त।
अनि
त्यो अगाडि भनेर के गर्ने त? अब
भनिसक्नुभयो।
उहाँले
उहाँले विज्ञप्ति
भनेको छैन भन्छु।
बुटोलमै भन्नुभयो, बुटोलमा भन्नुभयो कार्यक्रममा
कार्यक्रममा खुल्ला मञ्चमा भन्नुभयो उहाँले।
उसले स्टार्टर लेखेर त्यो भनेर हुँदैन क्या बाबु, प्रमाण निकाल्नुपर्छ, बुझ्नु भएन त?
प्रमाण चाहियो।
हो, प्रमाण चाहियो भने
ल त्यसो भए अब धन्यवाद हजुरलाई है त।
है त। यहाँ सुन्नुहोस्,
के बोल्नुहुन्छ अरू? अरू पनि
सबैजना यहाँ हाम भएका जति आएका 1 लाख 2 लाख दाजुभाइ छोरा भती सबैलाई सुख शान्ति रहोस्, राम्रो होस्, नेपाल छिटै बनोस्, भ्रष्टाचार कायम होस् है त।
हस्, कायम होइन अन्त होस्।
अन्त्य होस्, अन्त्य कायम भनेर होइन, अन्त्य होस्, रोजगार।
ल कायम होइन अन्त्य होस्। ल।
पार्टी कार्यालयमा आएर म प्रवेश भएको मान्छे हो। म नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि भएर बसेको मान्छे हो। सकमान सदाशङ्कर मेरो नाम हो।
काङ्ग्रेस छोडेर रासोपा प्रवेश गर्नुको कारण चाहिँ के हो सर?
कारण मैले यो दुई तिहाई सरकारको चाहिँ के अरे दम्ब देखेर यिनका कुरा नमिल देखे, कुरा मन नपरेर म रासपामा चाहिँ के अरे रासपा एउटा चाहिँ के अरे एउटा गरिब र एउटा धनीलाई पनि एकै ठाउँमा राख्ने चाहिँ के अरे योजना लिएको हुँदाखेरि म यो रासपामा प्रवेश गरेको हुँ।
तपाईँको आरोप चाहिँ अथवा तपाईँले लगाएको आरोप चाहिँ तत्कालीन सरकारले, केपी शर्मा ओलीको सरकारले रवि लामिछानेलाई कैदीबन्दी बनायो भन्ने आरोप होइन?
यो त 100% मैले त्यही भन्छु। मैले केपी खोइ त नि त्यसलाई रवि लामिछानेलाई, रवि लामिछानेज्यूलाई जेलभित्र सडाउनु थियो भने त प्रमाण पेस गर्न पर्ने थियो नि त। खोइ त प्रमाण नभएको भएर आज रवि लामिछाने बाहिर निस्किनु भएन। प्रमाण भएको भए त आज चाहिँ भित्रै बस्नुहुन्थ्यो त, हामी पनि खुसी थियौँ प्रमाण निकालिदिएको भए।
अनि मुद्दाको अन्तिम फैसला त बाँकी नै छ नि।
बाँकी छ त लड्न पाउनुपर्छ, धरौटी तिरेसी निक्लिन पाउनुपर्छ। त रवि लामिछानेलाई धरौटीबाट रिहा किन गरिएन, किन निकालिएन? यो दुईटै सरकारको दम्ब होइन।
केपी शर्मा ओली यता पार्टीको चुनावमा अध्यक्ष बन्नुभयो, जित्नुभयो उहाँले। यता फेरि अनि त्यही बेलामा चाहिँ फेरि रवि लामिछाने रिहाई हुनुभयो।
अध्यक्ष भनेर उहाँको पार्टीको अध्यक्ष भनेर हामीलाई केही मतलब छैन। हामीलाई उहाँको पार्टीले अध्यक्ष चुनेको, हामीले चुनेको होइन, जनताले चुनेको होइन।
अरे उहाँको अनि पार्टीको चुनावमा उहाँले जित्नुभयो, तर जनताको चुनावमा के गर्नुहुन्छ उहाँले?
हो, जनताको चुनाव उहाँ जिरो भएर जानुहुन्छ, हार्नुहुन्छ पक्का, यो ग्यारेन्टी
हार्नुहुन्छ उहाँले।
अब आउँदैछ, अब जनताले देखाउनेछ।
100% छ। 77 जिल्ला, 14 अञ्चल 77 जिल्लाबाट अहिले चाहिँ के अरे सानो 2 वर्षको बालखा, बोल्न सक्ने बालखा र 75 वर्ष पुगेका वृद्धले पनि रवि लामिछाने भनेको अवस्था छ।
रवि लामिछाने अथवा स्वतन्त्र पार्टीले कति सिट प्राप्त गरेर देशैभरिबाट ठ्याक्कै भन्नुहोस्?
तपाईँले देख्नुभएको छ। तपाईँको चाहिँ 168 नभन्नुहोस् न, तपाईँ कसले भन्यो 168 सिट?
दुई तिहाई
कसले भन्छ 168? 140 सिट नागेर जानुहुन्छ, 100% नागेर जानु भएन भने, 100% नागेर जानु भएन भने यसमा भन्नुहोस्।
ट्याक्कै भनेपछि दुई तिहाईको ट्याक्कै सरकार बन्छ,
दुईटै सरकारको हाम्रो टिकट किन एकदम प्योर छ,
एक महिनाको सरकार बन्छ। अब रवि लामिछानेले जेनजीको साथमा छु, जेनजी मेरो साथमा छ, रासोपा जेनजीको साथमा छ भन्नुभएको छ।
बन्छ
जेनजीले न्याय नपाएपछि भोलि माइतीघर मण्डलाबाट मिराज ढुङ्गानाको समूहले आन्दोलन गर्दैछ, अर्को आन्दोलन घोषणा गरिसकेको छ। के आन्दोलन गर्न गएका ती जेनजीका समूहलाई रवि लामिछानेले एड्रेस गर्नुहोला, उहाँको मुद्दालाई बोक्नुहोला त?
एकदम एकदम। रवि लामिछानेले जेनजी भाइहरूलाई सबैलाई समेटेर, जुन टुटेफुटेका पार्टी छ तिनलाई पनि समेटेर रवि लामिछाने एकै ठाउँमा आउनुहुन्छ।
तर सुशीला कार्कीको सरकारले धुर्पट धरौटीमा भए पनि रवि लामिछानेलाई त कमसेकम बाहिर निकाल्नुभयो।
सुशील
के भन्नुहुन्छ उहाँको सरकारलाई? तपाईँले त कुरा धेरै आलोचना गर्नुहुन्थ्यो नि।
उहाँको सरकारलाई मैले के भन्छु भने उहाँ चाहिँ के अरे मैले सुशील कार्की अहिले हाम्रो चाहिँ के अरे जुन अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँलाई चाहिँ के अरे धन्यवाद दिन चाहन्छु। किनभने यो अवस्थामा यो ध्वस्त भएको अवस्थामा आज केपी ओली प्रधानमन्त्री भएको बेलामा आज जेनजी भाइहरूलाई के अरे ताकी ताकी गोली हिर्काउँदाखेरि आज हाम्रो मन कति रोएको छ।
के बारेमा?
त्यस्तो बेलामा पनि सुशील कार्की आएर प्रधानमन्त्रीको कुर्सी सम्हालेर बसिदिनु भएकोमा उहाँलाई धन्यवाद।
त्यसैमा पनि तपाईँहरूले त के भन्नुहुन्थ्यो भने एक किसिमको बहस चलेको थियो नि, सडकमा हुँदै रवि लामिछानेलाई दुःख दियो दुःख दियो, पाँच ठाउँ घुमायो भन्नुहुन्थ्यो।
हो,
फेरि सत्तामा गइसकेपछि उहाँले रवि लामिछानेको मुद्दालाई फास्ट ट्र्याकमा लानु भएको थिएन। तर अहिले धरौटीमा रिहा रवि लामिछाने भइसकेपछि यो धरौटीमा रिहा भएको प्रसङ्गमा चाहिँ रवि लामिछानेलाई मतलब छुट्याएको प्रसङ्गमा चाहिँ सुशीला कार्कीलाई श्रेय जान्छ कि जान्न भन्ने कुरा नि मेरो, कि जान्न कि कानुनी प्रक्रिया मात्र थियो यो?
कानुनी प्रक्रिया भन्दा पनि यो चाहिँ के अरे माथिल्लो तहका नेता जुन चाहिँ के अरे दुईटै सरकारको नेताले गर्दाखेरि सुशील कार्की पनि एउटा भ्रममा पर्नु भएको छ। उहाँको पनि आफ्नो ज्यानको सुरक्षा चाहिन्छ उहाँलाई पनि। उहाँ चाहिँ के अरे जानेर हो या नजानेर हो या जेनजी भाइहरूले हो या चाहिँ के अरे उठाएर चाहिँ के अरे अहिले प्रधानमन्त्रीमा सिटमा राखिदिनु भएको हो। एक त सुशील कार्की उहाँको अवस्था पनि उहाँ रिटायर लाइफको अवस्था हो। उहाँ चाहिँ के अरे उहाँले गर्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ के अरे त्यस कारणले गर्दाखेरि सुशीला कार्की पनि हजुर छ।
डर छ उहाँलाई पनि।
Thank you.
छ।
आज हामी उत्साहित पनि छौँ। सभापति जुन अनुसन्धानको एउटा घेराभित्रबाट फेरि बाहिरै बसेर मुद्दा लड्न पाउने परिस्थितिमा आइपुग्नु भएको छ भनेपछि हामी एउटा उत्साहित हुने कुरा त्यो स्वाभाविक छ। तर अर्कोतिर फेरि के छ भने उहाँको मुद्दा एकपछि अर्को गिजोल्ने खालको जुन प्रक्रिया अगाडि बढिराखेको छ, यसले अर्को थप पछाडिका दिनमा चुनौती पनि छ। त्यसैले यो दुइटै कुराहरूलाई हामीले सन्तुलित बनाएर काम गर्नुपर्ने आवश्यकता चाहिँ बनेको छ।
सभापति रवि लामिछाने जुन सभापति पदमा आइरहँदाखेरिको माहौल थोरै स्मरण गरौँ।
होइन, अब हिजोको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा बनेको यो पार्टीको एउटा चाहिँ आधार भनेको नै रवि लामिछानेको एउटा व्यक्तिगत क्रेजको आधारमा बनेको। यो कसैले जस्तो आज राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि पात्रहरू बाहिर सो हुनुभएको छ, ती सबै पात्रहरू पर्दा पछाडि हुनुहुन्थ्यो, कोही कसैलाई कसैले चिन्ने स्थिति नै थिएन। तर आज त्यो सबैलाई चिन्ने बनाइदिएको केले बनाइदिएको भने रवि लामिछाने। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी जुन 79 सालको असार 7 गते निर्माण नगरिदिएको भए आज यति धेरै मान्छे यो घन्टी घरमा भेला हुने परिस्थिति पनि बन्दैन थियो। त्यसो भएर उहाँ नै त्यसको सर्वाधिकार सम्पन्न मान्छे हो, महत्त्वपूर्ण मान्छे हो। आज उहाँ आउने कुरा सायद यो घन्टी घर सबैभन्दा उज्यालो दिन भयो जस्तो फिल हुन्छ हामीलाई।
तपाईँ त गोर्खामा बसेर लामो समयदेखि राजनीति गर्नुभयो, गण्डकी प्रदेशको पूर्व मन्त्रीको रूपमा पनि काम गर्नुभयो। तपाईँ गोर्खातिरको माहौल के छ? चुनावमा पनि तपाईँको चर्चा निकै सुनिएको हामीले आवाज गरिरहेका थियौँ। गोर्खाली जनताले चाहिँ रवि लामिछानेलाई कतिको रुचाएका छन्, खोजेका छन्, त्यो चाहिँ के छ नि त?
होइन, यो देशमा 12 पटक 46 पछाडि आउँदाखेरि 12 पटक यो देशमा काङ्ग्रेसलाई प्रधानमन्त्री बनायो जनताले, 6 पटक एमालेलाई प्रधानमन्त्री बनायो, माओवादीलाई 4 पटक प्रधानमन्त्री बनायो। एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले हेर्नुपर्छ। रवि लामिछाने यो देश बनाउन भनेर एउटा सङ्कल्पकृत बनेर आइराखेको छ भनेपछि हामीले त्यसलाई साथ दिनुपर्छ भन्ने आम गोर्खाली जनताको एउटा साझा एउटा भाषा बनेको छ। हामी सबै ठाउँ, सबै पालिकाहरूमा, सबै वडाहरूमा, गाउँ गाउँमा हामी सङ्गठन निर्माणको प्रक्रियामा जाँदाखेरि पनि हामीले त्यो पाइराखेका छौँ। यद्यपि गोर्खा मात्रै होइन, गण्डकी प्रदेशभरि नै आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको शक्तिशाली पार्टीको रूपमा स्थापित गर्ने गरी त्यो तयारी भइसकेको छ। अब मात्रै निर्वाचनको पर्खाइको कुरा मात्रै हो।
के छ, कतिले त निर्वाचन गर्नुहुन्न, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर ठुला ठुला दलहरूले पनि बोलिरहेको अवस्था छ। अब रवि लामिछानेज्यूले चुनाव गर्नुपर्छ, चुनावमा लड्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, जो अगाडि आउँछ आउँछ भनेर भर्खरै पनि बोलिरहनु भयो होइन। यो चाहिँ के हुन्छ होला दाइ? अब
होइन, हिजो त्यत्रो सत्ता शक्तिमा हुने मान्छेहरू हेलिकप्टर पनि भ्याइ नभ्याइ गरेर चाहिँ झुन्डिँदै चढेका होइनन्। आज फेरि तिनले संसद पुनर्स्थापना गरेर फेरि जनताको अगाडि टिक्न सक्छु भनेर फेरि हिजोकै भ्रष्टाचारको एउटा चाहिँ चङ्गुलमा आफूलाई चाहिँ चलाउन सक्छु भनेर त्यसरी खोजिरहेछन् भने त हाम्रो भन्नु केही छैन। होइन भने त कसरी सम्भव छ? त्यो त अदालतले गरिदेला, तर अदालत पनि एक दिन एकछिन पनि टिक्न सक्दैन। मेरो बुझाइ त्यो हो। किनभने अदालतले त्यो मूर्खता नगरोस्, म अहिले पनि भन्छु। किनभने जनताले लडेर सडकबाट त्यो सरकार निर्माण गरेको, कहीँबाट बनेको होइन। किन संविधानबाट बनेको होइन, कानुनबाट बनेको होइन। जति पनि सरकार नयाँ बनेका छन् त्यो विद्रोहबाट बनेका सरकारहरू, हिजो के चाहिँ 62-63 सालको जनआन्दोलन पछाडि बनेको सरकार यसो हेर्दाखेरि त कागजी रूपमा मिलान गरेर राजाको हातमा शासन भएर राजाले एकछिन तिमीहरूको हातमा दिएँ भनेर भनेका मात्रै हुन्, तर वास्तवमा सडकबाटै निर्माण भएको सरकार हो नि त। हिजोको अवस्थामा पनि संसद आए पनि जे जे आए पनि त्यो संसद, किन माओवादी त त्यसमा त संसदमै थिएन, निर्वाचित थियो र निर्वाचित नभएको शक्तिलाई चाहिँ जनताले चाहिँ त्यति बेला चाहिँ अन्तरिम संसदमा लगेर राखिदिया होइन हो, त्यो त सडकबाट गएको हो नि। भने अहिले पनि सडकबाट बनेको कुरा हो। सडकबाट गएको चिजलाई सडकबाटै चाहिँ फेरि त्यसलाई व्यवस्थापन गर्ने हो, त्यो भनेको निर्वाचन हो। त्यसो भए निर्वाचन बिनाको अरू चिज त्यो सम्भव छैन। निर्वाचनै हो, अबको विकल्प भनेको निर्वाचन हो। लोकतन्त्रको मूल विषयवस्तु पनि निर्वाचन हो। त्यसो भएर त्यो निर्वाचनभन्दा बाहिर कल्पना पनि गर्न सकिन्न।
निर्वाचनपछि रासपाको मत परिणाममा के आउला? धेरैले रासपाले एकलौटी गर्छ योपालि अथवा रासपा पहिलो पार्टी बन्छ भन्ने धेरैको आकलन पनि छ अहिले जनताहरूमा।
होइन, अहिलेको राजनीतिको अथवा विशेष गरी नयाँ पुस्ताको राजनीतिको मूल केन्द्र भाग भनेको रासोपा नै हो। यसको मूल स्पिड नै रासोपा हो। किनभने देशव्यापी रूपमा यसको सङ्गठनात्मक सञ्जाल छ, राजनीतिक रूपमा यो अरूभन्दा फरक छ र त्यस पछाडि स्पिडका हिसाबले सबै कुरा चाहिँ जागरुकताका हिसाबले पनि अरू सबै पार्टीहरूभन्दा यो अगाडि छ। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा हामी के चाहन्छौँ भने 2/3 बहुमत ल्याउनुपर्छ। त्यो ल्याउनका निमित्त अहिले भएका टुक्रे टाक्रे नयाँ जो आफूलाई वैकल्पिक राजनीतिक शक्ति भन्नेहरू पनि अब मूलधारको राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ र आएर सबैलाई चाहिँ व्यवस्थापन गरेर यो देशमा पुराना पार्टीहरू विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी पुराना चाहिँ सोच भएका शक्तिहरूलाई फालेर नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूले चाहिँ मूलधारमा ल्याएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो गर्यो भने मात्रै हाम्रो यो देशमा अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको हिरो शक्ति हो। म अहिले पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी हिरो शक्ति हो, बनाउनु पर्छ, बन्छ पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।